अहिले पनि पानी चाहिँ पर्नु चाहिँ पर्यो साथीहरू, यो झुक्काउने खालको पानी पर्दैछ अहिले पनि। यो के गर्न खोजेको? ल आज पनि हामी फोरेन खेल्दैछौँ साथीहरू है, चारजना ओन्ली 50 रुपिस। म पनि यति नै हाल्ने अरे, अब कति हुन्छ होइन। यो चाहिँ भोलि बिहान पार्ने क्या, अब यो जहाँ राखिन्छ नि होइन साथीहरू, यस पछाडि सब्सक्राइब गर्ने कि नगर्ने के छ अरे मेरो थाहा छ? हेलो साथीहरू, सबैजनालाई नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सो सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। सो अनि आजको दिन पनि होइन हावाहरू चल्दैछ पानी पर्नको लागि आएर, अनि यस्तो बादलहरू पनि चकमन्न भइरहेछ। हिजोको दिन पनि यस्तै भएको थियो र पानी अलिकति परेको, तर आजको दिन चाहिँ होइन पानी चाहिँ परेको छैन। म अहिले भर्खर 7 बजी उठेको, हेर्दाखेरि आकाशहरू चाहिँ पुरै पहेँलो भइसकेको छ होइन। यतिखेर घाम लागिसक्नु पर्ने हो तर लागेको छैन साथीहरू। यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ, यी हावाहरू चल्दैछ तर बादलहरू लागेको छ होइन, तर बादल चाहिँ एक ठाउँदेखि अर्को ठाउँ गइरहेछ क्या। पानी चाहिँ किन परिरहेछ होला क्या, मजाले पानी परेकै छैन यो पालि होइन। पर्दाखेरि असिना पानी पर्ने हो। हावा देख्नु यहाँ कस्तो हावा चल्दैछ क्या, बाफ्रे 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 बाफ्रे, रुखहरू हेर्नु त्यस्तो उडाउँदैछ। अहिले पनि पानी चाहिँ पर्नु चाहिँ पर्यो साथीहरू, यो झुक्काउने खालको पानी पर्दैछ अहिले पनि। यो के गर्न खोजेको यो पानीले होइन। बिहान हिजो पनि दिन बिहानै पर्न खोजेको थियो, अनि आज पनि बिहानै पर्न खोज्यो, तर पर्नु चाहिँ पर्छ, धुलो मर्ने गरेको मात्रै परिरहेछ। खै के भन्नु यो पानी यार, मजाले पर्दाखेरि मजाले पर्नु नि है अहिलेको सिजनमा। लिजा पढ्दैछ, एक्जाम आउन आँटेको छ, त्यही भएर पढेको होला होइन। ओए ओए लिजा, अस्तिको दिन गङ्गा सरले फोन गर्नुभएको थियो किन? हो अनि ओए तिमीहरूको बोर्डिङमा झगडा पर्यो अरे? कोसँग परेको? झकास होटल चाहिँ म चाहिँ आएको अघि 1 घन्टा भइसक्यो होइन। फिल्म पनि एउटा कम्प्लिट हेरिसकेँ तर कोही पनि आएको थिएन। अहिले चाहिँ यो भाइ पनि आएको छ। र झकास दाइले खेल्ने, तपाईँ खेल्ने कि को खेल्ने भनेको? मसँग खेल्ने?
सबजनाले कम्पिटिसन 500-500 को बाजी।
ल आयो, निकाल बोर्ड।
अब
100 बाजी खेल्नुपर्ने रहेछ। ल हिजो पनि 200 रुपियाँ मारेको गाइस अन्ली। अनि अस्तिको दिन चाहिँ कति भयो?
अनुहार चाहिँ दिए छैन दाइ,
2000
150 रुपियाँ,
देखिरहेको छु। एउटा अर्को सिन पनि देखाइदियो।
अलिक हल्का यस्तो पार्नु न आफ्नो किनेर खाए।
100 रुपियाँ क्या। ल आज पनि हामी फोरेन खेल्दैछौँ साथीहरू है, चारजना ओन्ली 50 रुपिस, धेरै होइन। हिजो नि 50-50 मारेर 200 रुपियाँ कमाएर गएको थिएँ। आज हेरौँ, आज चाहिँ बुढीलाई के लगिदिनु है कमाएर, कति के लगाइदिनु है दाइ?
20 रुपियाँले अब त्यही भोला खानु, चित्त बुझाउनु जानु।
खोइ त एउटा सेतो खोइ, एउटा सेतो खुट्टा।
अरे भयो,
कहाँ हुन्छ हौ अहिले नै? सुरुमा हाल्न दिनु न, बोट बिग्रिन्छ फेरि, ओसिएको हुन्छ बोट, सबै सबै खुइलिन्छ, खुइलेकै बोट। लु बढाउ बढाउ बढाउ।
ए यो कोर्ने चिज
सुरुमा यस्तै हो।
मेरो नङ गढेको क्या, यो नङ गढेर
मैले आज काटेको त
नङ काट्दा चाहिँ ठिक्क हुन्छ फेरि, बढ्दा कि यो ब्यालेन्सै मिल्दैन।
काट्दा पनि जान्छ, गर्दा पनि जान्छ।
फसाएरै वाक्क लगायो। ल
हिजोको तिर्नु पऱ्यो नि दाइ आज फसाएर।
हिजो फसाउनु पर्ने, अघि फसाउनु
या यो बोर्डतिर यस्तो हात यस्तो नगर्नु न, देखिँदैन क्या गोटी नि। पुरा यस्तो गरेर बस्ने अरू बेला त।
यस्तो गर न, यस्तो गर न, त्यो क्याट्ट हान्ने यहाँ सुन्न, चट्ट हान्ने होइन।
गलिन्छ क्या, त्यही भएर मेरो उभिने बानी छैन क्या, खालि अब बाइकमा हिँडेको हिँडेको, हिँड्दा पनि हिँड्दिनँ,
खोइ भोला खोइ हौ,
उता निकाल्दै थिएँ मैले त्यहाँ
भर्खर चढेर जाँदा पनि बाइकमै जाउँ कि जस्तो गर्छु क्या,
त्यस्तो अल्छी चाहिँ विश्वास के भन्नु।
लास्ट अल्छी लाग्छ।
हान तान त उता पनि छिर्न सक्छ क्या।
कान्छाले हेर्दैछ त्यहाँ,
अचेल हान्दै हान्दिनँ यो।
अनि हल्का बनाइदिउ न त्यो।
ए गुटी उली खानु परेन,
उतो खा, यो खा अनि उतो यहाँ ब्लक बस्छ।
टेन्सन नल्याउ न भाइ, टेन्सन
टेन्सन नलिऊ न, पोइन्ट त स्योर ल्याइसक्यो त केटाहरूले।
म्याकुरी त्यसलाई भेटेर नि त अलिक यता बढाउन खोजेको
दाइ पनि
ताईको उतो हान्नुपर्ने हो नि त खासमा।
होइन होइन,
ऊ त्यो तलको झारेको ठिक्क ब्लक आउँथ्यो, नगुवाएर जान्थ्यो।
कति हो? 10।
यसलाई हानेर त्यो गुटीलाई ब्याक तान्न खोजेको थियो क्या यसरी, ठ्याक्कै भनेको ठाउँमा भेटेन,
अब अर्को पालि
ठुलो खालको भेट्ने भएछ केटाहरूले आज।
भेट्छ त्यति छ अहिले। जिन्दगीमा कहिले पनि म
सिरियसमा खेल्नु
भ्लग रहेछ न, भ्लग बनाएको रहेछ नि दाइ।
जिस्किँदिनँ।
अनि
पैसा भ्लगले कति कमाइसक्यो?
अहिले बिस्तारै पो हुन्छ।
20-30 लाख के हो यो भाइ यार।
सो म चाहिँ भिटरबाट क्यारम बोर्ड खेलेर पनि आइसकेँ। अनि आजको गेम चाहिँ बराबर भएको थियो भने हिजो चाहिँ मैले 200 रुपियाँ मारेको थिएँ क्यारम बोर्डबाट है। अनि आज चाहिँ बराबर भएर अनि एउटा फिल्म पनि हेरिसकेर आइसकेँ। अनि घरमा चाहिँ मम्मीले मलाई खोजेको खोजेको रहेछन्। सो अनि म चाहिँ अहिले आइपुगेको। र अहिले चाहिँ हाम्रो रक्सी पार्ने सुरसार हुँदो रहेछ, खाना पकाउने पनि सुरसार हुँदैछ र अचार बनाउँदैछ अहिले नाउ चाहिँ पूजाले होइन। यो अहिले रक्सी पार्न आँटेको चाहिँ यो हाम्रो हो क्या, मम्मीको होइन, हाम्रो हो यो। अब यो आजको यो फर्स्ट टाइम रक्सी पार्दैछौँ र यसको भोलिको दिनमा नाफा कस्तो हुन्छ अब त्यो हर कुराहरू तपाईँलाई म देखाउने छु होइन। मैले फर्स्ट टाइम अब रक्सी पारेर आफ्नो व्यवसाय गर्न खोज्दैछु। Let's see. पुगेन पानी, अझै पानी पुगेन अरे साथीहरू होइन। त्यसो पानी पनि मिसाउनु पर्दो रहेछ, कडा हुन्छ नि त फेरि। यतिले हुन्छ, मम्मीले यति नै हाल्ने अरे, अब कति हुन्छ होइन। ए यो चाहिँ भोलि बिहान पार्ने क्या। अब यो जाँडा राखिन्छ नि होइन साथीहरू, यस पछाडि यहाँनिर यो हुन्छ क्या, कहाँ गयो त्यो एउटा उयो बाटा जस्तो हुन्छ नि, त्यहाँ माथिबाट पनि बाटा अर्को बाटा हुन्छ, त्यसरी पारिन्छ होइन। अब मेरो कुखुरा चाहिँ कस्तो हुँदैछ हेर्दैछु। यो कुखुरा पनि झोक्रेको हो कि क्या हो?
त्यो कालो चाहिँ झोक्रो नै रहेछ।
ला झोक्रिँदैछ त पूजा।
दबाई खुवाउनु। दबाई खुवाउनु पर्छ।
अनि मैले अस्ति नै तिमीलाई भनेको होइन, त्यो कुखुरा रुडी लागेको कुखुरा हो भनेर सोधेको थिएँ। होइन होइन, मामले ठुङ्गेको भनेको होइन तिमीले नि। त्यो भएर अलिकति दबाई लिएर खुवाउनु पर्ने, त्यो उयसको खुवाउँदा हुन्छ डक्टर कुमारकोबाट। मम्मी डक्टर कुमारकोबाट खुवाउँदा हुन्छ, त्यसले के दिँदैन राम्रो। खोइ कुखुरा त यार, एउटा कुखुरा त मऱ्यो होइन, त्यो चाहिँ त्यतिखेर बिमारी नै थियो, फच्याङ फच्याङ भएको थियो। त्यो भएर त्यो कुखुरा नल्याउ भन्न खोजेको थिएँ मैले। भगिसक्यो तैँले देख्यो होइन, त्यतिखेर मैले भनेको हो किन तिमीलाई? वाक्क हान्छु। अनि त्यतिखेर मैले तिमीलाई भनेको किन कुखुरा यो झोक्रिरहेको छ त के हो यो भनेर भन्दाखेरि उसले आफै ए होइन होइन झोक्रेको होइन भन्दै थियो। छान्दै हालेको मैले यो कुखुरा लास्टमा थपिदिएको होइन। सो अनि कुखुरा चाहिँ झोक्रिरहेको छ होइन। अब यो रुडी लागेको जस्तो लाग्दैछ यार। ओ my God. फुचे भाइहरू भेटेँ होइन, त बिग फ्यान अरे कि सब्सक्राइबर अरे के अरे, तैँले के भन्दैछस् अघि?
म होइन
अँ बिग फ्यान हो होइन अरे, सब्सक्राइब पनि गरेको छैन, मलाई ढाँट्छस्। कहिले गरिस् सब्सक्राइब? सब्सक्राइबै गरेको छैन।
सपना गरेको
सपनाको कुरा नगर न। यो भाइले सब्सक्राइब गरेको छ कि छैन? छैन। नवीनले सब्सक्राइब गरेको छ होइन कि अनसब्सक्राइब गरिस्? ओइ सब्सक्राइब गरेको छस् कि अनसब्सक्राइब गरिस्? भाइ सब्सक्राइब गर्ने कि नगर्ने
गरिहाल्छु नि हौ दाइ।
के छ अरे मेरो थाहा छ?
क्रिजु लक्स
गुड। अरूको कम्पेयर नगर्नु ल कहिले पनि, आफ्नो मात्रै जज गर्ने हो।
होइन, म त सब्सक्राइब गर्छु भन्छ, यस्तो भरी गर्दा नि हेर न, यस्तो सर्ट हान्ने
ए होइन पर्दैन त्यो घुस, त्यो घुस जस्तो कुरा गर्दा यसले हेर यो भिडियो गर्दा त घुस पो हुन्छ त मलाई।
पर्दैन। के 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 गर्नु
20 रुपियाँ दिए जस्तो गर्नु कि मेरो पैसा दिनु अनि सब्सक्राइबर एउटा भ्यू भए पनि बढ्छ अरे क्या। कस्तो कमेडी हानिदिन्छ म्याकेरी, त्यस्तो कमेडी गर्ने हो मलाई। जेल हाल्यो भने 20 रुपियाँमा घुस खाएर जेल हाल्यो भने के हुन्छ? अनि मेरो त सबै युट्युब च्यानलै करियरै खतम हुन्छ त।
केही हुँदैन भन्नु।
के हुँदैन।
किन हौ रविनेश? ए नवीन भन्ने सुजित।
पैसा हाल्यो किन?
के किन्ने भनेको?
ऊ यहाँ होइन, ऊ धनी मान्छे छँदैछ नि।
20 रुपियाँ छ त किन्न,
त्यही त, साथीहरूले पनि खुवाउन सक्दैन।
20 रुपियाँ छ त किन।
तिम्रो पनि आउन केही खाने हेर।
अँ म पनि खाने ल, म पनि खाने।
ल ल ल खाने खाने ल।
ओइ 20को ओइ 50को चाउचाउ किने।
के किन्ने?
चारजना ठ्याक्कै पुग्छ। 20 रुपियाँ किन किन्नु अब?
50 रुपियाँ खाँदा 200 रुपियाँ ल्याएको।
यसो गर न, यसो गर न, भागो 20 रुपियाँको खुवाउनु पर्छ भागो भएको।
अर्को हात छोड्न हाम्रो बाघ हो।
किन भागेको त? मलाई खुवाउनु पर्छ भनेर मलाई घुस खुवान अनि
अँ हालिदिन्छ त।
पक्कला म्याकुरी। बाउलाई भनिदिन्छु, बाउको पर्सबाट झिकिन्छ होला 20 रुपियाँ हो। अँ भन्दैछु, बाबा भनिदिन्छु। क्लास कमेडी छन् केटाहरू यार।
ओ यो किन हौ, यति मिठो हुन्छ।
रात परेर पर्न लागिसकेको छ साथीहरू, साँझ परिसकेको छ होइन। एकछिन चोक जाने काम थियो र चोक पनि गएर आएँ। अनि चोकमा जाँदाखेरि चाहिँ फोन आएको थियो मलाई, बुढो कहाँ हुनुहुन्छ, भात खान आउनु न, ओके why not sure भनेर म स्पिडमा आयो है। अब म भात खान्छु साथीहरू। भातमा चाहिँ म चाहिँ चिप्स खान्छु साथीहरू होइन। अनि मलाई चिप्स ओभर मनपर्छ। चिप्स भनेको त्यो ढुङ्ग्री के ठोक्रे, ठोक्रे पनि भन्छ अनि त्यसलाई कोसेली पनि भन्छ होइन। र म चाहिँ दमक के पो अरे दमक भने चिप्स किन्न जाँदैछु 10 रुपियाँ खालको सो दोकानमा। अहिले चाहिँ मैले चिप्स पनि किनेर ल्याइसकेँ। यसलाई भन्छ चिप्स है, चिप्स अरे फिङ्गर। अनि यो चाहिँ भातसँगै खाँदाखेरि यस्तो मिठो लाग्छ मलाई चाहिँ। पहिले पहिले म केटाकेटी उमेरमा पनि यस्तै खान्थेँ क्या। ओन्ली 10 रुपिस। पहिले चाहिँ 2 रुपियाँ 1 रुपियाँमा पाउँथ्यो यस्तो चिप्स। अहिले त म्याक्री पैसाको भाउ बढेर, ए यसको भाउ बढेर पैसा त कहाँ पुग्यो पुग्यो, हेट किन्नै नसक्ने गरीको भाउ बढेको छ। सो अनि आजको भ्लग पनि यहीँ इन्ड गर्छु है साथीहरू। फेरि तपाईँलाई भेट्ने बाचा सुद्धा आजको दिन चाहिँ बाई बाई है। सबैजनाले मलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Okay, bye bye.